नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विजयी। सबै अमेरिकी नागरिकलाई समान व्यवहार गर्ने र समेटेर अगाडि बढ्ने ट्रम्पको भनाई। एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको कंग्रेस सभापति देउबाको भनाई। भारतमा दलाई लामाका कुनै प्रतिनिधिसँग भेट नगरेको स्पष्ट। काठमाडौँमा भएको ग्रोथ इनोभेसन एन्ड लिडरशिप समिटमा 20 देशका प्रतिनिधि सहभागी। आर्थिक विकास र प्रविधिबारे अनुभवीहरूको ज्ञान साटासाट। 1000 र 500 दरका भारतीय रुपैयाँ आजदेखि नचल्ने, नोट सटही नगर्न राष्ट्र ब्याङ्कको निर्देशन। सर्वसाधारणसँग रहेको नोट सटहीका सम्बन्धमा राष्ट्र ब्याङ्क मौन। र प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपको उपाधि सशस्त्रले जित्यो। मध्यमाञ्चल 3-1 ले पराजित।
अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विजयी हुनुभएको छ। उहाँले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलरी क्लिन्टनलाई पराजित गर्नुभएको हो। ट्रम्पले 289 इलेक्टोरल मत प्राप्त गर्नुभएको छ। क्लिन्टनले 218 इलेक्टोरल मत प्राप्त गर्नुभएको छ। विजयपछि बोल्दै ट्रम्पले आफ्नी प्रतिद्वन्दी हिलरीले आफूलाई फोन गरेर बधाई दिएको बताउनुभयो। साथै चुनाव अभियानमा धेरै मेहनत गरेको भनी क्लिन्टनको प्रशंसा पनि गर्नुभयो। ट्रम्पले आफूले सबै अमेरिकी नागरिकलाई समान व्यवहार गर्ने र सबैलाई समेटेर अगाडि बढ्ने बताउनुभयो। तीनवटा राज्यका नतिजा आउन अझै बाँकी रहेका बेला दुवै उम्मेद्वारले लगभग उत्ति नै पपुलर मत प्राप्त गर्नुभएको छ। ट्रम्पले 47.9 र क्लिन्टनले 47.3% मत प्राप्त गर्नुभएको छ। यो निर्वाचनसँगै संसदको माथिल्लो सदन सिनेटमा पनि रिपब्लिकनहरूको बहुमत भएको छ। ट्रम्पले निर्वाचन प्रचारका क्रममा दिएका विभिन्न अभिव्यक्तिहरू पूरा गर्नुहुन्छ कि हुँदैन, यो उहाँका सामु मुख्य चुनौती रहेको छ। खास गरी आफ्नै प्रतिद्वन्दी हिलरी क्लिन्टनको इमेल प्रकरणको फेरि छानबिन गर्ने र गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने मेक्सिकनहरूलाई रोक्न सीमामा पर्खाल लगाउने भन्ने अभिव्यक्ति निकै चर्चित छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई बधाई दिनुभएको छ। उहाँले रूस अमेरिकासँगको सम्बन्धमा पूर्ण सुधार गरी अघि बढ्न इच्छुक रहेको बताउनु भएको छ। यसैगरी वर्तमान राष्ट्रपति बराक ओबामाले पनि ट्रम्पलाई बधाई दिनुभएको छ। साथै उहाँले छलफलका लागि ट्रम्पलाई बिहिबार व्हाइट हाउसमा निम्त्याउनु भएको छ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले वर्ष 2017 को जनवरी 20 मा शपथ ग्रहण गरी औपचारिक रूपमा राष्ट्रपतिको कार्यभार सम्हाल्नुहुनेछ। यता विश्वका नेताहरूबाट ट्रम्पलाई बधाई आउने क्रम जारी रहेको छ। युरोपेली संघका नेताहरूले ट्रम्पलाई बधाई दिँदै युरोप भ्रमणको निम्तो दिएका छन्। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलेन्डले ट्रम्पको विजयले अनिश्चितताको अवधि प्रारम्भ गरेको प्रतिक्रिया जनाउनु भएको छ। जर्मनीका चान्सलर अंगेला मार्केलले ट्रम्पसँग निकटतम कार्यगत सम्बन्ध राख्दै अघि बढ्ने बताउनु भएको छ। विश्व शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति निर्वाचित हुनुअघि डोनाल्ड ट्रम्प विशुद्ध व्यवसायी हुनुहुन्थ्यो। डोनाल्ड अर्बपति रियल स्टेट व्यापारी हुनुका साथै रियालिटी टेलिभिजन शोका चिर परिचित पर्सनालिटी समेत हुनुहुन्थ्यो। राष्ट्रपतिमा निर्वाचित हुनु अघिसम्म ट्रम्पसँग राजनीतिक वा सार्वजनिक पद सम्हालेको कुनै अनुभव छैन।
डोनाल्ड ट्रम्पको जन्म सन् 1946 को जुन 14 मा न्युयोर्कको क्विन्समा भएको हो। उहाँका पिता फ्रेडरिक ट्रम्प बिल्डर तथा रियल इस्टेट डेभलपर हुनुहुन्थ्यो। पिता फ्रेडरिक र आमा मेरी म्याकलियोडको 5 सन्तान मध्ये ट्रम्प चौथौं सन्तान हुनुहुन्छ। रियल इस्टेटको बिजनेस उहाँले आफ्ना पिताबाट विरासतमै पाउनु भएको हो। 25 वर्षको उमेरमा अर्थात् सन् 1971मा पिता फ्रेडरिकले ट्रम्पलाई आफ्नो कम्पनीको जिम्मेवारी सुम्पनु भएको थियो। आफ्नो हातमा जिम्मेवारी आए लगत्तै ट्रम्पले कम्पनीको नाम परिवर्तन गरी त्यसलाई ट्रम्प अर्गनाइजेसनको नाम दिनुभयो। सन् 1980मा ट्रम्पले न्युयोर्कको म्यानहटनमा ग्रान्ड हयात होटल सञ्चालनमा ल्याउनुभयो। यसले उहाँलाई शहरकै विख्यात डेभलपरका रूपमा स्थापित गर्यो। सन् 2004मा आएर ट्रम्पले एनबीसी टेलिभिजनबाट प्रसारित हुने चर्चित रियालिटी टिभी सो the एप्रेन्टाइसको होस्टका रूपमा काम गर्न थालेपछि अमेरिकाका लागि चिरपरिचित अनुहार बन्न पुग्नुभयो।
सन् 2004 देखि नै राजनीतिमा उत्रने चाहना व्यक्त गर्दै आएका ट्रम्पले 2015मा रिपब्लिकन पार्टीको टिकटमा राष्ट्रपति पदका लागि उम्मेदवारीको घोषणा गर्नुभएको थियो। अपत्यारिलो रूपमा उम्मेदवारी घोषणा गरेका ट्रम्पले पार्टी भित्रका एक दर्जन जति उम्मेद्वारलाई पछि पार्दै राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीको मनोनयन हात पार्नु भएको हो। मुस्लिम तथा आप्रवासीप्रति कठोर नीति, महिलाप्रति असहिष्णु, राज्यलाई तिरेको करको रकम सार्वजनिक गर्न अस्वीकार गरेको, अस्थिर मनस्थिति, आफ्नै दलका नेताहरूको समर्थन नरहेको लगायतका थुप्रै आलोचनालाई चिर्दै ट्रम्पले अमेरिकी जनता माझ आफ्नो वर्चस्व कायम राख्नमा सफलता प्राप्त गर्नुभएको छ। आफ्ना प्रतिद्वन्दी डेमोक्रेटिक पार्टीकी हिलरी क्लिन्टनलाई राष्ट्रपतीय निर्वाचनमा पराजित गरेर ट्रम्पले राजनीतिक पण्डितलाई मात्र होइन, विश्वलाई नै आश्चर्यचकित पार्नु भएको छ। वर्तमान पत्नी मेलानिया ट्रम्प उहाँकी तेस्री पत्नी हुनुहुन्छ। ट्रम्पले युनिभर्सिटी अफ पेन्सिल्भेनियाबाट अर्थशास्त्रमा स्नातक उत्तीर्ण गर्नुभएको छ। 70 वर्षीय ट्रम्पका 5 छोराछोरी तथा 8 नाति नातिना छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अमेरिकाको राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका प्रत्याशी डोनाल्ड ट्रम्प विजयी भएकोमा नेपालका परराष्ट्र मामिला जानकारहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कान्तिपुर समाचारसँग कुराकानी गर्नुहुँदै परराष्ट्रविद जयराज आचार्य र पूर्व राजदूत शंकर शर्माले निर्वाचनको अप्रत्याशित परिणामले दक्षिण एसियाका दुई ठूला शक्ति भारत र चीनसँगको अमेरिकी सम्बन्धले नेपालमा अप्रत्यक्ष असर पर्ने बताउनुभयो। नेपालीहरू लगायत अवैधानिक आप्रवासीका लागि भने अब त्यहाँ सहज नहुने विज्ञहरूको भनाइ छ।
डोनाल्ड ट्रम्प जो आउनुभएको छ, उहाँ विशुद्ध व्यापारिक पृष्ठभूमिबाट आउनुभएको छ र उहाँले अब अमेरिकी राजनीतिलाई कसरी हाँक्नुहुन्छ भन्ने कुरा चाहिँ आगामी दिनमा राम्रोसँग हेर्नै पर्नेछ, किनभने उहाँकै पार्टीबाट पनि उहाँका सबै विचारहरूलाई समर्थन प्राप्त होला जस्तो छैन। जस्तो मेक्सिकोसित वाल लगाउने कुराहरू भए अथवा इमिग्रेसन नीतिमा अथवा ओबामा केयर जो स्वास्थ्य उपचार सम्बन्धी चाहिँ बिमा व्यवस्था ओबामाले गरेका छन् ती सबैलाई हटाउने भन्ने धेरै कुराहरू उहाँले गर्नुभएको छ। अमेरिकी राजनीति अलि जटिल छ। हाम्रो लागि महत्त्वपूर्ण प्रश्न चाहिँ हाम्रा प्रति भारत र चीनको परराष्ट्र नीति कस्तो हुन्छ भन्ने नै बढी महत्त्वपूर्ण हुन्छ। अब त्यो अमेरिकाको नीतिले चाहिँ थोरै मात्रै चाहिँ के असर गर्ला, त्यस्तो धेरै असर गर्ला जस्तो मलाई लाग्दैन।
पहिलो कुरा त यो अलिकति अप्रत्याशित नै हो र खास गरी एसियाई मूलको यो काला जातिहरू लगायत मुस्लिम जुन भोटरहरू थिए अमेरिकामा र इभन महिला भोटरहरू पनि थिए, तिनीहरूले त्यस्तो एक्सपेक्ट चाहिँ गरेका थिएनन्, होइन? त्यो अलिकति अप्रत्याशित नै हो। त्यहाँ बसिरहेका नेपालीहरूमा धेरै नेपालीहरूको कागज छैन, उनीहरू चाहिँ भनौँ न अलिकति इलिगलहरू पनि छन् धेरै नेपालीहरू। तिनीहरूलाई जुन नेपाल फिर्ता पठाउने दर हो त्यो बढ्छ। अब जाने थप मान्छेहरूको लागि र इभन विद्यार्थीहरूको लागि पनि नीति नियम अलिकति कडा हुन सक्ने सम्भावना देखिन्छ।
विश्वभर नै चासोका साथ हेरिएको अमेरिकी राष्ट्रपति निर्वाचनको नतिजा आएसँगै आज हामीले काठमाडौँका नागरिकलाई अमेरिकी निर्वाचन परिणामलाई यहाँले कुन रूपमा लिनु भएको छ भनेर सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
बिङ अमेरिकन फर अमेरिका भनेर उसले आफ्नो जुन रणनीति लिएको छ, सो अमेरिकन पिपलको लागि चाहिँ यो चाहिँ बेस्ट हुन्छ।
त्यहाँ बस्ने नेपालीहरूलाई केही असुविधा पर्न आउँछ कि उनीहरूको फेसिलिटीहरूमा जस्तो लाग्छ मलाई, होइन?
नेपालीहरूलाई त्यहाँ अप्ठ्यारो पर्ने, आप्रवासीहरूलाई अप्ठ्यारो पर्ने त आफ्नो ठाउँमा होला, तर जुन एउटा राष्ट्रियता र दक्षिणपन्थी यो संसारभरि बढेको छ, यस कारणले गर्दा यसलाई म स्वाभाविक रूपले नै लिने गर्छु।
यसो हेर्दाखेरि ट्रम्पको नीति जुन छ त्यो पनि राम्रै छ देशलाई। डेफिनेटली उसले चाहिँ अब यो पुरै देशलाई अथवा पुरै वर्ल्डलाई नै राम्रो गर्छ भन्ने हामीले राखेको सोचेका छौँ।
आप्रवासीलाई चाहिँ नि रोक्ने भन्ने एउटा चाहिँ कुरा छ होइन, त्यसले पनि एउटा आम विश्वमा एउटा चाहिँ नकारात्मक परिमाण आउँछ कि भन्ने एउटा चाहिँ विश्वास गर्न सकिन्छ।
अलिकति जुन ट्रेडिसनल हिसाबले गइराखेकोमा अलिकति चेन्ज, अलिकति ठुलै चेन्जहरू आउँछ कि भन्ने मेरो अनुमान हो।
हिलारी क्लिन्टनले जित्या भए राम्रो हुन्थ्यो भन्ने चाहिँ आम नेपालीको धारणा हो, मेरो पनि त्यही धारणा छ।
आप्रवासीहरूको नीति र इन्सुरेन्स सम्बन्धी उहाँको बेग्लै पोलिसी हुन्छ भनेर अमेरिकनहरूले गरेको डिसिजन हो र ट्रम्पले जितेको।
अमेरिकन पिपुलहरूले प्रत्येक 8 वर्षमा एउटा नयाँ परिवर्तन चाहेका हुन्छन्, त्यो त्यसैको कन्टिन्युटी हो कि।
समाचारमा पुनः स्वागत छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा आफूले दलाई लामाका कुनै पनि प्रतिनिधिसँग भेट नगरेको प्रश्न पार्नु भएको छ। भारतको साताव्यापी भ्रमण सकेर स्वदेश फर्किनुभएका देउवाले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध भएकाले कोही पनि नेता त्यसबाट बाहिर जान नसक्ने धारणा राख्नुभयो।
यो त अति हाल्नु पऱ्यो नि यहाँ। यो त मैले कसो के बिगारेको छु यहाँ? मैले दलाल आउँछ, एउटै मञ्चमा बस्यो भन्छ, दलाल आएकै छैन, फेरि उसको को प्रधानमन्त्री आयो भन्छ, मञ्चमा बसेकै छैन, थाहा पनि छैन। कहाँ भेटेँ, कुन ठाउँ भेटेँ मैले, कुन कोठा भेटेँ, म बसेर बताइदिनुहोस् न। छोरा कुरा गर्ने नेपालका मिडियाले हुँदै नभएको कुरा चाहिँ लेख्नु भएन। यदि भित्रैसम्म नहिँड्यो भने मैले जानेको छु।
अर्को प्रसंगमा भारतीय प्रधानमन्त्री मोदीले आफूसँगको भेटमा सबै पक्षलाई मिलाएर संविधान कार्यान्वयन गर्न सुझाव दिएको बताउनुभयो। नेकपा एमाले मुलुकको आन्तरिक मामलामा बाह्य शक्ति केन्द्रले अनावश्यक हस्तक्षेप गरेको भन्दै त्यसको प्रतिवाद गर्ने जनाएको छ। पार्टीको प्रदेश नम्बर 7 स्तरीय नेता तथा कार्यकर्ता भेलालाई कैलालीको धनगढ़ीमा आज सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले सार्वभौम सत्ता सम्पन्न मुलुकको अधिकार खोस्ने गरी भएको बाह्य चलखेलको प्रतिवाद गर्ने बताएका छन्।
सामाजिक सद्भाव हाम्रो, राष्ट्रिय एकता हाम्रो आवश्यकता हो। यहाँ विभिन्न तत्त्वहरूले, विभिन्न शक्तिहरूले आफ्ना क्षणिक र साना सङ्कीर्ण स्वार्थका लागि हाम्रा पाखुरा चबाउने, इन्जेक्सन लगाइदिने, अनि त्यो इन्जेक्सन हामीमा लागेर कहिले जातका नाउँमा, कहिले भूगोलका नाउँमा, कहिले क्षेत्रका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले केका नाउँमा, कहिले भाषाका नाउँमा उफ्रिने खालको एउटा स्थिति। तर नेपाल र नेपाली जनताले त्यसलाई अस्वीकार गरिसकेका।
नेपालको संविधानमा के संशोधन गर्ने के नगर्ने यो नेपालको आन्तरिक चासोको विषय बन्नुपर्छ। नेपाली जनताको आफ्नो चासोको विषय बन्नुपर्छ, यो विदेशीहरूको चासोको विषय होइन।
कार्यक्रममा अध्यक्ष ओलीले मुलुकको आन्तरिक मामला हल गर्न आफूहरू सक्षम भएको भन्दै हस्तक्षेप गर्ने अधिकार कसैलाई नभएको बताउनुभयो। बहुमतले जारी गरेको संविधान संशोधन गर्ने कि नगर्ने निर्णय नेपालको आन्तरिक मामिला भएको भन्दै त्यसमा वैदेशिक हस्तक्षेप स्वीकार नहुने एमाले वरिष्ठ नेता नेपालको भनाइ छ।
सत्तारूढ दल नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पुष्पकमल दाहाल नेतृत्वको सरकारले जनताको मन जित्ने कुनै काम गर्न नसकेको आरोप लगाउनु भएको छ। काभ्रेको बनेपामा आयोजित नेपाली कंग्रेसका नगर सभापतिहरूको राष्ट्रिय भेलामा बोल्दै नेता पौडेलले आफ्नै पार्टीको समर्थनमा बनेको वर्तमान सरकारका प्रधानमन्त्री दाहाल एकलौटी निर्णय गर्दै अघि बढेको आरोप समेत लगाउनुभयो।
चाहिँ एउटा राम्रो किसिमको चाहिँ सन्देश जान्छ भन्ने कुरासित त्यति धेरै सरोकार देखिएको छैन र आफ्नै ढङ्गले प्रचण्डजी गइराख्नु भएको छ।
दुई दिनसम्म चल्ने कंग्रेस नगर सभापतिहरूको भेलाले स्थानीय निकायको निर्वाचन तत्काल घोषणा गर्न सरकारलाई दबाव दिने बताइएको छ। भेलामा देशभरका 250 जना नगर सभापतिहरूको सहभागिता छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमाण्डर गणेशमान सिंहको 102औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नेपालमा राणा शासनको अन्त्यका लागि संघर्ष गर्नुभएका सिंहले आफ्नो जीवन पर्यन्त प्रजातन्त्र र मानवाधिकारका पक्षमा संघर्ष गर्नुभएको थियो। उहाँको नेतृत्वमा नेपाली कंग्रेस र संयुक्त वाम मोर्चाले सञ्चालन गरेको जनआन्दोलनबाट 2046 सालमा निरंकुश पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। सर्वोच्च नेता सिंहले आफूलाई प्रधानमन्त्री बन्न गरिएको आग्रहलाई अस्वीकार गरी त्यागको नमूना प्रदर्शन गर्नुभएको थियो। सिंहको जन्म जयन्तीको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा महत्वपूर्ण योगदान पुर्याएकोमा नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेता सिटौलालाई सम्मानित गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने बताउनुभयो। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले संविधान कार्यान्वयनमा सुस्त भएकोमा चिन्ता व्यक्त गर्नुभयो।
यसैबीच सिंहको 102औं जन्म जयन्तीकै सन्दर्भमा गणेशमान सिंह मेमोरियल अस्पतालले रक्तदान तथा बिरामीहरूलाई फलफूल वितरण गरेको थियो। सो अस्पतालले आज बिरामीहरूको उपचारमा 50% सम्म छुट दिएको समेत जनाएको छ। कामकाज ठप्प गरी 22 दिनदेखि आन्दोलनमा रहेका बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कर्मचारीले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान राखेका छन्। कार्यकारी निर्देशकले अपेक्षाकृत काम गर्न नसकेको र नियम विपरीत मनपरी ढंगले परिषदको काम कार्यवाही गरेको आरोप लगाएर कर्मचारीहरूले 22 दिनदेखि आन्दोलन जारी राखेका छन्। आन्दोलनमा रहेका कर्मचारीले कार्यकारी निर्देशकलाई अविलम्ब हटाउनु पर्ने, आवश्यक प्रक्रिया पूरा गरी दक्ष प्राविधिक नियुक्त गर्नुपर्ने, विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने, परिषदको ऐन नियमावली समय सापेक्ष संशोधन गर्नुपर्ने लगायतका माग राखेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एटीएमबाट हुने ब्याङ्किङ कारोबार सुरक्षित बनाउन के गर्नुपर्ला? ए ब्याङ्कले अत्याधुनिक प्रविधि अपनाउने, बी प्रहरीको निगरानी बढाउने र सी प्रयोगकर्ता आफै सतर्क हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ब्याङ्कले अत्याधुनिक प्रविधि अपनाउनेमा 50%, बी प्रहरीको निगरानी बढाउनेमा 38% र सी प्रयोगकर्ता आफै सतर्क हुनेमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बृहत जनकपुर क्षेत्र विकास परिषदका कर्मचारीले लामो समयदेखि आन्दोलन किन गरेका होलान्? ए मर्कामा परेर, बी माग सुनवाई नभएर र सी राजनीतिक उक्साहटले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
डाक्टर गोविन्द केसीले त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा डिन नियुक्त गर्न 24 घण्टे अल्टिमेटम दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले भागबण्डाका आधारमा डिन नियुक्तिको तयारी गरेपछि डाक्टर केसीले आज प्रेस विज्ञप्ति जारी गरी वरिष्ठताका आधारमा डिन नियुक्त गर्न आग्रह गर्नुभएको हो। डिन नियुक्तिमा भागबण्डा भए पुनः आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। साथै डाक्टर केसीले सरकारसँग सहमति भई पूरा हुन बाँकी मागहरू 2 साताभित्र पूरा गर्न अल्टिमेटम दिनुभएको छ। डाक्टर केसीले एमबीबीएस अध्ययन शुल्क उपत्यकाभित्र 35 लाख र उपत्यका बाहिर 38 लाख तथा बीडीएसमा 20 लाख शुल्क कायम गर्न समेत माग गर्नुभएको छ। डाक्टर केसीले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीमाथिको महाअभियोग प्रक्रिया निष्कर्षमा पुर्याउन र मेडिकल शिक्षामा अनियमिततामा संलग्न आयुक्त राजनारायण पाठकमाथि समेत छानबिन अघि बढाउन माग गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 की वडा सचिव सरिता राईले सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा म्याद तामेली गर्न जाँदा अवरोध गर्ने स्थानीय वडा नागरिक मञ्चका पदाधिकारी नचिन्ने कागजात गर्नुभएको छ। गत असोज 27 गते कार्कीको बानेश्वरस्थित घरमा म्याद तामेली गर्न जाँदा आफन्तसहित स्थानीय वडा नागरिक मञ्चका पदाधिकारी बताउने समूहले अवरोध सिर्जना गरेको थियो। अवरोध गर्ने मध्ये परिचय नखुलेका व्यक्तिको परिचय खुलाउन सर्वोच्च अदालतले गरेको आदेशमा वडा सचिव राईले कसैलाई नचिन्ने कागज गर्नुभएको हो। यद्यपि वडा सचिव राईले यसअघि सर्वोच्च अदालतमा दिएको लिखित जवाफमा म्याद तामेली गरेको रोहबरमा हस्ताक्षर गर्नुभएको छ भने म्याद तामेली गर्न अवरोध गर्ने समूहसँग वडा कार्यालयमा पटक पटक कुराकानी समेत गरिरहनु भएको थियो। तर वडा सचिव राईले आज अदालत समक्ष गरेको कागजमा म्याद तामेली गर्न आफू नगएकाले जानकारी नभएको उल्लेख गर्नुभएको थियो। राईले आज गरेको कागज र यसअघि अदालतले मागेको लिखित जवाफमा पेश भएको विवरण फरक देखिएको छ।
उद्योग व्यवसायलाई समय सापेक्ष बनाउन उपयुक्त प्रविधिको प्रयोग र प्रवर्धनमा ध्यान दिए देशको समग्र अर्थतन्त्रमा सुधार हुने अर्थ क्षेत्रका विज्ञहरूले औल्याएका छन्। राजधानीमा आज आयोजित ग्रोथ इनोभेसन एन्ड लिडरशिप समिटका वक्ताहरूले यस्तो सुझाव दिएका हुन्। डिजिटल ट्रान्सफर्मेसन मार्फत आर्थिक मुद्दालाई जोड्दै नेतृत्व विकास गर्ने उद्देश्यले आयोजित सो सम्मेलनमा विभिन्न 20 देशका प्रतिनिधि सहभागी थिए। सहभागीहरूले सम्बन्धित देश तथा उनीहरूका कम्पनीले व्यवसायमा अपनाएको आर्थिक सफलता तथा रणनीतिको अनुभव साटासाट गरेका थिए। सम्मेलनमा पूर्व अर्थमन्त्री रामचरण महतले राजनीतिक स्थिरता सहित देशको साधन स्रोतको प्रयोग गरे नेपालले छिटै प्रगति गर्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाल बाहिर रहेका नेपालीलाई नेपालमा आएर काम गर्ने वातावरण बनाउनु पर्नेमा जोड़ दिनुभयो।
Like a Switzerland of Asia. We have wasted a lot of time in the past on unproductive exercises.
I think it is time that everybody realizes to devote our energy, resources to grow economically, faster, innovate and place ourselves in the category of high income countries in the next 20 years, in 25 years.
I am very confident, being business in different countries, I can say that Nepal is best place for the investment. Because here is the why Nepal now looking, many people can listen that Nepal is non political stability is very bad, corruption, security, but nobody can tell you that what, in which volume they are getting the benefit from the Nepali business.
सम्मेलनमा व्यवसायको सफलताको कथा, आर्थिक समृद्धिका लागि आवश्यक योजना र व्यवसायको भविष्य बारेमा समेत छलफल भएको थियो। यसका साथै नेपालले सन् 2025 सम्म आर्थिक प्रगतिका लागि लिनुपर्ने रणनीति र सार्वजनिक निजी साझेदारीको नयाँ मोडल लगायतका विषयमा पनि छलफल भएको थियो। भारतमा 1000 र 500 दरका भारतीय रुपैयाँ आजदेखि नचल्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मध्यरातीदेखि लागू हुने गरी ती दरका नोट बजारबाट हटाउने घोषणा गर्नुभएको हो। हिजो टेलिभिजनबाट सम्बोधन गर्दै मोदीले कालो धन र भ्रष्टाचारलाई रोक्न सो कदम चालिएको बताउनुभयो। अब बजारमा 500 र 2000 दरका नयाँ नोट ल्याइनेछन्। आज भारतका सबै ब्याङ्क बन्द रहनेछन् भने एटीएम मसिनहरू पनि बन्द रहे। मसिनले आफूसँग रहेका 500 र 1000 दरका नोट आउँदो 50 दिनभित्र ब्याङ्कहरूमा साट्न सक्ने बताइएको छ।
भारतले 500 र 1000को नोट चल्तीमा प्रतिबन्ध लगाएपछि नेपाल राष्ट्र ब्याङ्कले पनि आजदेखि यस्ता नोटको सटही नगर्न ब्याङ्क तथा मनी चेन्जरहरूलाई निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कले आज परिपत्र गरी 500 र 1000का नोट सटही नगर्न निर्देशन दिएको हो। साथै हिजो क्लोजिङ गर्दा जम्मा भएको 500 र 1000 दरका नोटको अवस्था जानकारी गराउन पनि निर्देशनमा भनिएको हो। तर सर्वसाधारणसँग फिर्ता आएको नोट सटहीका सम्बन्धमा भने राष्ट्र ब्याङ्कले केही बताएको छैन। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले भारतीय रिजर्भ ब्याङ्क र दूतावाससँग छलफल गरी समाधान खोज्ने बताउनुभयो। अहिले भने सर्वसाधारणसँग भएको नगद कुनै पनि कारोबारमा चल्ने छैन। भारु 500 र 1000को नोट लामो समयदेखि नेपालमा प्रतिबन्धित थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला घोषणा भएपछि 2071 सालदेखि 500 र 1000 दरको नोट नेपालमा पनि प्रचलनमा आएको हो। अहिले राष्ट्र ब्याङ्कले 25,000 रूपैयाँसम्मको भारतीय रूपैयाँ सटहीको सुविधा दिएको छ। आर्थिक रूपमा विश्वका उदयमान ठूला दुई छिमेकी राष्ट्रबाट फाइदा लिन नेपालले त्रिदेशीय साझेदारीको अवधारणा अघि सारेको छ। यो विषयमा नेपाल, भारत र चीनको राजनीतिक नेतृत्व तहमा समेत छलफल भइरहेको छ। त्रिदेशीय साझेदारीका लागि पहल गरे पनि नेपालले त्यसको व्यवहारिक कार्यान्वयनका लागि प्रभावकारी भूमिका निर्वाह गर्न भने सकेको छैन।
अन्तर्राष्ट्रिय फोरममा नेपालले त्रिदेशीय साझेदारीलाई जोड़ दिँदै आएको छ। पछिल्लो पटक भारतको गोवामा संयोगवश तीन देशका राष्ट्र तथा सरकार प्रमुखहरू बीचको भेटमा चीनले पनि औपचारिक रूपमै त्रिदेशीय सहकार्यको आवश्यकतामा जोड़ दिएको छ। तर भारतले पनि यस विषयमा अझै प्रष्ट छैन। नेपालमा भने त्रिदेशीय समझदारीबारे छलफल नै सुरु भएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिदेशीय रणनीतिमा भारतीय र चिनिया राष्ट्र तथा सरकार प्रमुखहरू सकारात्मक रहेको बताउनुभयो।
Collaborative development project which can be mutually beneficial for all the three countries. The prospect of trilateral cooperation has received positive response from leaders of three countries.
नेपालले आर्थिकका साथै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने गरी चीन र भारतबीच व्यापारिक पुलको भूमिका खेल्न सक्ने विश्वास लिँदै आएको छ। तर त्यसका लागि नेपालले राजनैतिक अस्थिरता र आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्नुपर्नेछ।
Connecting China, India via Nepal. So this is very important. This opens up those new opportunities for three countries. We know, this is not a new concept.
दुई ठूला अर्थतन्त्र भएका मुलुक भारत र चीनको आर्थिक विकासबाट फाइदा लिन पनि त्रिदेशीय समझदारी आवश्यक छ। यसलाई मूर्त रूप दिने काम नेतृत्वको कूटनीतिक क्षमतामा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
नेपालमा अझै पनि पत्रकारहरूको पेसागत सुरक्षाको अवस्था नाजुक रहेको एक अध्ययनले देखाएको छ।
युनेस्को सहयोगमा मिडिया एक्सन नेपालले गरेको एक अध्ययनले नेपालमा विभिन्न संचार माध्यममा कार्यरत पत्रकारमध्ये आधा भन्दा बढीसँग नियुक्ति पत्र तथा करार सम्झौता नहुनु, अनियमित तलब र खस्कदो कार्य सम्पादन रहेको देखाएको छ।
अब पत्रकारले त्यो रिपोर्ट गर्न छोडिदिइसक्यो र त्यसमा कतिपयले के भने आफै नै यो राज्यका औपचारिक संयन्त्र, प्रोफेसनल अर्गनाइजेसनका औपचारिक संयन्त्रबाट सेटल गर्ने भन्दा पनि नेगोसिएसन आफै इन्डिभिजुअल लेभलमा गर्ने वा यो गरे पनि के हुन्छ भनेर अविश्वासको वातावरण, जसले गर्दा सेल्फ सेन्सरसिप एकदमै बढेको।
अध्ययन प्रतिवेदन राजधानीमा सार्वजनिक गर्दै सरकारवाला निकायका व्यक्तिहरूले अबको चुनौती पत्रकारको शारीरिक सुरक्षा भन्दा पेसागत सुरक्षा भएको औल्याए। कार्यक्रममा प्रेस काउन्सिलका अध्यक्ष बोर्ण बहादुर कार्कीले पत्रकारहरू आचार संहिताभित्र रहेर अभ्यास गर्ने परिपाटी बसाल्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारहरू समाचार लेखेकै भरमा भन्दा अन्य संलग्नताले बढी असुरक्षित भएको बताउनुभयो। अध्ययनले पछिल्ला केही वर्षमा पत्रकार विरुद्ध हुने हिंसा तथा धम्कीका उजुरीमा भने कमी आएको देखाएको छ भने भौतिक र शारीरिक सुरक्षाको अवस्थामा पनि सुधार आएको औल्याएको छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा अमेरिकाको राष्ट्रपति निर्वाचनमा ट्रम्पको विजय, घट्दो शेयर बजार, अंगीकृत नागरिकता लगायतका विषयले बढी चर्चा पाए। अमेरिकाको राष्ट्रपति निर्वाचनमा हिलारी क्लिन्टनलाई उछिन्दै डोनाल्ड ट्रम्प विजयी भएकोमा टिप्पणी गर्दै मिना थापा फेसबुकमा लेख्नुहुन्छ, देशको राजनीति त बिकेकै थियो, विश्व राजनीति पनि बिक्यो। महिला प्रतिको हेराइ र पैसा नै कारक बन्यो। शेयर बजारमा आएको गिरावटप्रति कटाक्ष गर्दै बुद्धि कार्कीले ट्वीट गर्नु भएको छ, अमेरिकाको चुनावी परिणाम त हाम्रो स्टक मार्केटलाई पो लागेको छ। झ्याप्पै 32 अङ्कले झरेछ बाबै, खाइन पाइसँग। अंगीकृत नागरिकताको दुरुपयोग हुन सक्ने भन्दै माधव घिमिरेले ट्वीट गर्नुभएको छ। यता सुनसरीबाट धमाधम कुख्यात अन्तर्राष्ट्रिय अपराधीले नेपाली नागरिकता लिएका लिएै छन्। अंगीकृत अंगीकृत भन्दा भन्दै अपराधकृत नै होला जस्तो छ। र अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की कानूनको घेरामा परेको उल्लेख गर्दै रामेश्वर बोहराले ट्वीट गर्नुभएको छ, लिखित जवाब बोकेर लोकमान लुरु लुरु सर्वोच्च अदालतमा पसेको हेर्नु छ। अब त संसदीय समितिमा जस्तो हेर्न सुन्न बन्देज नहोला नि।
विभागीय टीम सशस्त्र प्रहरी बलले राजधानीमा सम्पन्न प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनशीपको उपाधि रक्षा गरेको छ। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा सशस्त्रले मध्यमाञ्चल फुटबल टीमलाई 3-1 गोल अन्तरले पराजित गर्यो। सुरुदेखि नै मध्यमाञ्चललाई दबावमा राखेको सशस्त्रले 26औं मिनटमा खाता खोल्यो। उसका लागि सावित्रा भण्डारीले गोल गरिन्। 42औं मिनटमा अनिता बस्नेतको उत्कृष्ट क्रसमा सावित्राले नै गोल गरेपछि सशस्त्रले पहिलो हाफमा 2-0 को अग्रता बनायो। डिफेन्सिभ खेल खेलेको मध्यमाञ्चल विरुद्ध दोस्रो हाफमा पनि सशस्त्र हाबी भयो। 66औं मिनटमा निशा ठोकरले करिब 30 यार्डबाट हानेको फ्रीकिक गोलमा परिणत भएपछि मध्यमाञ्चलले अन्तर कम गरेको थियो। तर राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको सशस्त्रका लागि 82औं मिनटमा अनिताले गोल गर्दै 3-1 को जित दिलाइन्। आयोजक त्रिभुवन आर्मी क्लबलाई हराउँदै पहिलो पटक महिला फुटबल प्रतियोगिताको फाइनल पुग्ने क्षेत्रीय टिम बनेको मध्यमाञ्चलले उपाधि जित्दै इतिहास रच्न भने असफल भयो। उपाधिसँगै सशस्त्रले 3 लाख र उपविजेता मध्यमाञ्चलले 1,50,000 रुपैयाँ हात पार्यो। सेमिफाइनलिस्ट आर्मी र नेपाल पुलिस क्लबलाई पनि 50-50 हजार पुरस्कार प्रदान गरिएको थियो। व्यक्तिगत विधातर्फ उत्कृष्ट गोलकिपर मध्यमाञ्चलकी अञ्जना राणा मगर चुनिँदा मध्यमाञ्चलकी निशा उत्कृष्ट डिफेन्डर बनिन्। सशस्त्रकी सरू लिम्बू उत्कृष्ट स्ट्राइकर र आर्मीकी सुमित्रा योन्जन उत्कृष्ट मिडफिल्डर घोषित हुँदा विजेता टीमका जनक सिंह उत्कृष्ट प्रशिक्षक बने। विजेता सबैले जनही 10,000 पुरस्कार हात पारे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने सशस्त्रकी सावित्रा बनिन्। उनलाई पुरस्कार स्वरूप स्कुटर प्रदान गरिएको थियो। विजेतालाई प्रधान सेनापति राजेन्द्र छेत्रीले पुरस्कार वितरण गर्नुभएको थियो।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले राष्ट्रिय प्रतियोगितामा छनौट हुने सुदूरपश्चिमका सबै खेलाड़ीलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने घोषणा गरेका छन्। सुदूरपश्चिम क्षेत्रीय खेलकुद विकास समितिले धनगढ़ीमा आयोजना गरेको पत्रकार सम्मेलनमा विष्टले खेल सँगसँगै शिक्षालाई समेत अगाडि बढाउन यो सुविधा प्रदान गर्न लागि बताए। निशुल्क शिक्षाको व्यवस्था बिस्तारै अन्य क्षेत्रका खेलाड़ीलाई पनि प्रदान गर्ने योजना रहेको उनको भनाइ थियो।
कमसेकम उसले पढ्ने शिक्षण संस्थामा लाग्ने शुल्क हुन्छ नि, हैन, जस्तो 1000 रुपियाँ होला कि 2000 होला कि अब 3000 होला कि अब 500 होला कि अथवा के छ, त्यो शुल्क चाहिँ अब राज्यले दिनुपर्छ, सम्पूर्ण शुल्क। अब त्यो राज्यसँग अहिले त हामीसँग बजेट छैन, यो मैले एउटा आत्मविश्वासले इच्छा शक्तिले बोलेको हो। तर यसलाई चाहिँ के भने अहिले राज्यले त्यसमा बजेट व्यवस्था गर्नुपर्छ। गर्न सकेन भने पनि निजी स्तरका चाहिँ विद्यालयहरूलाई एनप्याप्सन ट्याप्सन हिसाबसँग मैले कतिपय कुराकानी पनि गरेको छु, होइन? उहाँसँग कुरा गरेर पनि हामी फिस मिना पनि गर्न सक्छौँ, उहाँको शुल्क मिना पनि गर्न सक्छौँ।
बजेट अभावका कारण सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता यसअघि पटक पटक सर्दै आएको भन्दै उनले आउँदो मंगिर महिनाभित्रमा जुनसुकै हालतमा पनि प्रतियोगिता सम्पन्न हुने दावी गरे। अर्को साता बस्ने राखेपको बोर्ड बैठकले प्रतियोगिताको मिति तय गर्ने उनले बताए। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। हालै राजधानीमा आयोजित नेपाल मण्डल दाफा महोत्सवका क्रममा 25वटा नेवारी बाजाहरूको अर्केस्ट्रामा मादल वाद्यवादन प्रस्तुति गरिएको थियो। सोही मादल अर्केस्ट्राका केही झलक प्रस्तुत गर्दैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।